नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल चितवन नेपालमा। आजको चर्चा भने नेपाल आइडल सिजन 3 को AP1 HD टेलिभिजनबाट सङ्गीतको शिखर नाम दिएर प्रसारमा आइरहेको नेपाल आइडल सिजन 3 ले चर्चाको साथ आफ्नो टप 10 प्रतिस्पर्धीलाई पनि पाइसकेका छन्। टप 10बाट भने यी 3 प्रतिस्पर्धीमध्ये एक प्रतिस्पर्धा आउट हुने सम्भावना बढी देखिएको छ। ती 3 प्रतिस्पर्धी को को हुन् र टप 9मा पर्ने सम्भावना कसको बढी छ, आउनु चर्चा गरौँ उनीहरूको। सुरुदेखि नै जजहरूको आँखामा पर्न सफल प्रवीण बेडवाल भने टप 9मा पर्ने सम्भावना बढी छ। टप 9को सिट सुरक्षित गर्ने अर्का प्रतिस्पर्धी हुनेछन् मिङमा लामा, जो डिजिटल अडिसनबाट सोझै आएका हुन्। र त्यस्तै गरी अर्को प्रतिस्पर्धी हुनेछन् गोल्डन माइक विजेता मेघा श्रेष्ठ। त्यसै गरी टप 9को सिट सुरक्षित गर्नेमा अर्का हुन् निशान पुन मगर। उहाँले पनि आफ्नो दर्शक र जजहरूको मन जितिसकेका छन्। त्यसै गरी आउँछन् चितवनका केबिन लामा पनि आफ्नो टप 9मा सिट सुरक्षित गर्नेमा एक हुन्। टप 9को सिट सुरक्षित गर्न सज्जा चौलागाईलाई भने कसैले रोक्ने छैन, ऊ सोझै टप 9मा पर्ने सम्भावना धेरैभन्दा धेरै छ। त्यस्तै गरी अर्का प्रतिस्पर्धी हुन् किरण कुमार भुजेल। उहाँ पनि टप 9मा पर्ने एक प्रतिस्पर्धीमध्ये प्रमुख हुन्। अब कुरा गरौँ टप 9मा आफ्नो सिट सुरक्षित गर्न सङ्घर्षरत रहेको प्रतिस्पर्धीहरू, जसमध्ये एक हुन् ममता गुरुङ। गएको एपिसोडमा खुलेर गाउन नसकेको कारण ममता गुरुङले जजहरूको आलोचना सहन परेको थियो। र दोस्रो हुन् मुस्कान राणाबाट। उहाँले पनि गएको एपिसोडभन्दा केही कमजोर प्रस्तुति दिएका थिइन्। र अर्कै प्रतिस्पर्धी हुन् रचना रिमाल। जति स्वर उसको मिठो छ त्यति नै उसको सुर हल्लिरहेको देखिन्छ। अब बिहिबार आउने एपिसोडमा भने यी 3 प्रतिस्पर्धीले ठुलै सङ्घर्ष गर्नुपर्नेछन् टप 9मा छिर्नको लागि। टप 10बाट टप 9मा को को जाँदैछन् त, त्यो भने तपाईँहरूले अब आउने बिहिबारको एपिसोड हेर्न पर्नेछ। धन्यवाद। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।